ए ल सगरमाथा यो रहेछ, यो रहेछ, यो छाया बिचको है।
छाया परेको छाया परेको।
ल वीरगन्ज त अब तराई होइन मधेस हो, अनि यो यस्तो हिमाली क्षेत्रमा कस्तो भइरहेछ त बसाइ?
बसाइ चाहिँ धेरै गाह्रो भइरहेछ है।
के छ नि, किसानै हो, किसान, कोही पर्यटन, कोही अब होटल व्यवसायिक त्यस्तै।
किसानै हो अथवा पर्यटन? ल साथीहरू, दर्शक महानुभावहरू, हामी अब सल्लेरी सोलुखुम्बुतर्फ प्रस्थान गरिसकेका छौँ। मोटरसाइकलमा अगाडि विज्ञानजी हुनुहुन्छ र हामी सोलु जाने क्रममा यहाँ बाटैभरि सेताम्मै देखिरहेका छौँ। हामी यो तुसारो हो कि भन्दै थियौँ, तर फेरि अहिले हिउँ हो भन्ने कुरो हाम्रो अनुमान। हिउँ परिरहेछ अथवा परिरहेको होइन, हिउँ परेर सेताम्मै भएको हो कि भन्ने हाम्रो अनुमान छ। यो तुसारो हो कि हिउँ हो हामी कन्फ्युज भइरहेछौँ। ल हेर्नुहोस् त, भुइँभरि सेताम्मै छ, सेतै। ओ हिमाल देखियो, हिमाल हिमाल। हात कोठाङ्ग्रिएर मर्नु भइसक्यो यार। सेताम्मै छ, सेताम्मै छ यो पाखाहरू, तर हिमाल देखियो यार। एकछिन भिडियो खिच्न मैले पन्जाबाट हात बाहिर निकालेको, कोठाङ्ग्रिएर मर्नु भयो। गीत छ रामकृष्ण ढकालको, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भने जस्तै आज अनुभूति। हिमाल, वा आँखै अगाडि हिमाल सेताम्मै छ हाम्रो पाखाहरू। सल्लेरी अझै 34 किलोमिटर रहेछ। हामी यात्रामा छौँ, मोटरसाइकल यात्रामा, ओखलढुङ्गा सदरमुकामबाट। भुइँ सेताम्मै छ। वाउ, आहा, ल हेर्नुहोस् हिमाल। यता उकालोहरू चाहिँ राम्रो। हात त
चिया पाउँछ।
त्यही त तुसारो रहेछ है। ल साथीहरू, हामी चाहिँ अघि हिउँ पो हो कि भनेको त
तल चाहिँ अलिक खतरै छ एकदम, मोटरसाइकललाई चाहिँ विचार गरेर जानुपर्छ होइन।
हो र।
यो मोड तल बाखरबाट उता गएपछि चाहिँ एकदम गाह्रो छ क्या मोटरसाइकललाई चाहिँ।
हजुर, ओहो
त्यति हो। अब चाहिँ यसो बिस्तारै एक नम्बर हालेर।
ल हेर्नु कस्तो दामी हेर, आमामा। ल बस्नु साथीहरू, चिया खाएर जाउँ, यहाँ चिया खाने कुरा हो। हिमाल चाहिँ बबाल यार। वाउ, ल ल आमामामामा यार, हिमालको त ल हेर्नुहोस् लहर श्रृङ्खला छ यो। अब मलाई चाहिँ त्यति जानकारी भएन होइन, यस्तो बबाल छ यार।
खोज्नको लागि टाढो नजानु, यतै आउनु, सोलु सल्लेरीतिर आउनु टट्टसँगले।
ओहो ल बबाल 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 छ, बबाल। हेत्तेरिको।
यति जाडो, यति जाडो। कोल्ड स्टोर बनेको होला यो सब्जीहरूको लागि।
ल साथीहरू, हामी अहिले ओखलढुङ्गाबाट सोलुखुम्बुको सल्लेरी सोलुतर्फ जाने क्रममा यहाँ बाटोमा रोकिएका छौँ, मोटरसाइकल रोकिएका छौँ। र यहाँ पछाडि तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् त, बाफ्रे यस्तो बबाल छ है हिमाल। घाम उज्यालो, घामको किरण हाम्रो फेसमा परिरहेको छ होइन, न्यानो महसुस भइरहेको छ। अत्यन्तै चिसो छ। यता पाखा डाँडामा हेर्नुहोस्, तपाईँको तुसारोले सेताम्मै छ, तुसारो रहेछ यहाँनिर।
एकदमै स्वर्गको अनुभूति भइरहेको छ हामीलाई।
ल है ल है ल है ल है ल।
स्वर्ग कहाँ छ भन्दाखेरि हाम्रै जन्मभूमि, हाम्रै देश नेपालमा छ भनौँ होइन। नेपालको यी डाँडा पाखाहरू घुम्दाखेरि एकदमै त्यो अनुभूति हुन्छ।
जाडो चाहिँ भइरहेको छ बाइक कुदाउनु पर्दा।
म पनि भन्दैछु होइन, बाइकमा चाहिँ यहाँदेखि पसेर चाहिँ निकै जमेको छ अरे होइन, उब्रिन्छ अरे, बिस्तारै चेकमा पनि गाह्रै पर्छ अरे, उठेर डोराउनु पर्ला जस्तो लागिरहेको छ। विचार गरौँ
होइन, हामी अब धरानबाट त अब हिमाल
तपाईँलाई कस्तो लागिरहेको छ यो हिमाल देख्दा कस्तो लागिरहेछ, कस्तो अनुभव गरिराख्नु भएको छ रोहितजी?
रोहित यता जनता जानु पाउँछ।
भन्नुहोस् विज्ञानजी, कस्तो भइरहेछ तपाईँलाई? शेखरजी भन्नुहोस् कस्तो भइरहेछ?
विज्ञानजीलाई जाडो भइरहेछ, शेखरजी के छ?
हामी चारजना हामी
रमाइलो छ एकदम।
एकले अर्काको यहाँ भिडियो खिचिरहेको छ, रमाइलो भइरहेछ।
हातमा हेर्नु फेरि मोबाइल रहेछ फेरि।
एउटा फोटो चाहिँ खिच्नुपर्छ यार।
ओहो ल
यो शीत छ बिहान बिहानको होइन। रोहित दाइ तपाईँलाई चाहिँ कस्तो
छु
तुसारो तुसारो अरे, म त हिउँनै हो कि, हामी त कन्फ्युज हुँदै आयौँ।
लागिरहेछ? तुसारो, म नि हिउँने जस्तो लागेको थियो, तर तुसारो हो बिहान बिहान।
अनि त्यहाँ भिडियो खिच्नको लागि एकछिन हात बाहिर निकालेको होइन पन्जाबाट, अब हात त जमे जस्तो भएर।
हजुर, त्यस्तै मेरो पनि त्यस्तै भएको, बाइक कुदाउँदाखेरि अगाडि त सिधै हाल्यो कि।
यो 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 परको चाहिँ है।
हाम्रो यात्रा चाहिँ अबको सोलु जिल्लाको सल्लेरीसम्मको हो।
तर हिमाल चाहिँ चिन्न सकिएन, यहाँ सोद्धाखेरि पनि कसैले पनि भनिदिनु भएन। रमाइलो छ जस यात्रा हाम्रो।
गाउँको नाम चाहिँ थाहा छैन, यो हिमाल नै होइन कि यो?
हेर्नु न, यो
अब हामी यहाँ चिया खाने, चिया पिउने, त्यस पछाडि फेरि लाग्नेछौँ। हामी चाहिँ Everest view point hotel and लजमा छौँ, सोलु दुधकुण्ड नगरपालिका 8 धाप रहेछ। यहाँ एभरेस्ट भ्यू भनेपछि यहाँबाट एभरेस्ट देखिन्छ।
अब
दिदी नोबुर
स्वर्ण लेखेको जस्तो लाग्यो तल।
हजुर,
स्वर्ण पनि हो, स्वर्ण हिमाल पनि छ नाम।
होइन, दुधकुण्ड हिमाल भन्छ, त्यो नुमुर भन्छ, सेतो भएर नुमुर अनि त्यो
नोबुर
बाबु एकछिन
पर्वतबाट देखिन्छ।
कुन चाहिँ हो हामीले देखाइदिनु न ल।
हुन्छ।
ल अब चाहिँ हामी
पहिला चिया
ओहो ल कस्तो राम्रो कोठा रहेछ नि यहाँ त।
यो छ नि, यो माथि बादल उडिरहेको छ नि, छ नि हो, त्यहीको यो त्यो कालो भाग छ अन्त यति।
हजुर सगरमाथा कालो भाग भन्नाले कुन चाहिँ?
हजुर, ऊ त्यो यता त्यो छ नि, हिउँ धेरै छैन नि, त्यो ठुलो छ नि, यता यो जुन बादल त्यो यता छेउको।
हजुर
सेतो बादल,
हजुर हजुर, हो त्यो टुप्पो ट्याक्क त्यो मुनिको
यहाँबाट हेर्नु त, यो यहाँ हेर्नु त कुन चाहिँ हो लु?
हो। यो चाहिँ छ भाइ,
मैले उयो त कालो छाया परेको होइन,
ए ल सगरमाथा यो रहेछ,
छाया परेको छ नि
सगरमाथा छाया परेको।
यो रहेछ, यो छाया बिचको है। ल ओहो
ओहो, सगरमाथाको छेउमा आएर साथीहरू के भन्छन् भन्छन्, म सगरमाथा हो भन्छ, अघिदेखि होइन भन्छन् साथीहरू।
गफ हेर न, गफ फेरि।
यो नुम्बु यो पिके ऊ त्यो
ल सगरमाथा देखियो के?
पिके
यतो टुप्पा देखेको
होइन होइन, त्यही यो होइन, यो नभएको डाँडा चाहिँ पिके।
यो दिदी हेर्नु त, यो कुन चाहिँ यो हेर्नु त,
यो उयो दुइटा यताको डाँडा
यो दारा भएको। ए पिके,
हो, यो हो नि त, यसरी हो नि त,
के
होइन होइन, यो पिके त यो हो नि त यसरी उयो यो नभएको डाँडा।
हिउँ नभएको डाँडा चाहिँ
ए यो नभएको डाँडा चाहिँ, ए
हजुर हजुर, यता होइन, यता यता
यो डाँडा चाहिँ ओ
यो
अझ अझ यता हो यो।
अझ यता यो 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 दुईवटा डाँडा
ए यो पिके।
हजुर
हिउँ छैन।
अच्छा
हजुर
ठिकै।
आगो तापौँ है, चिसो त
दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ यहाँनिर? जङ्गल त देख्दिनँ, दाउरा कहाँबाट ल्याउनुहुन्छ?
हजुर, जङ्गल जङ्गल छैन उता छ त्यही गुराँस
हो। जङ्गल चाहिँ के को दिदी यता? गुराँसहरू। ओहो है। अनि यता खेतीहरू के गर्नुहुन्छ हजुरहरू?
खेती त त्यही आलु मात्र नै हो तर हजुर, अरू त केही होइन।
आलु मात्रै। त्यही त अरू
नगरे बाली आलु।
हजुर।
जस होटेल चलाउनु भएको रहेछ है, बाटोमा राम्रै चल्छ होला यो। ल ल उहाँहरू चाहिँ वीरगन्जबाट आउनु भएको रहेछ। यहाँ के कुनै प्रोजेक्टमा हो?
यो कोल्ड रुम बनाउनु।
कोल्ड स्टोर बनाउँदै।
फुल स्टोर
कति भयो यहाँ बस्न थाल्नुभएको?
3.5 महिना
3.5 महिना। ओहो, वीरगन्ज त अब तराई होइन, मधेस हो। अनि यो यस्तो हिमाली क्षेत्रमा कस्तो भइरहेछ त बसाइ?
बसाइ चाहिँ धेरै गाह्रो भइरहेछ अहिले।
अब हजुर
चिसोले?
चिसोले
चिसोले ठाउँ त राम्रै छ, अब उता गर्मी यता चिसो, अलिक गाह्रो छ।
हजुर। मजा कता हुन्छ, उता कि यता हुँदो रहेछ?
मजा त
त्यहाँ त गर्मीले मर्छु आदमी, यहाँ ठन्डीले।
यहाँ चाहिँ चिसोले होइन त। हिमाल हेर्दै बस्दै होइन, चिया खाँदै। कहिलेसम्म बस्नुहुन्छ यहाँ तपाईँहरू?
अहिले 3-4 दिनदेखि
होइन, कहिलेसम्म बस्ने?
3-4 दिनसम्म सकिन्छ।
ए सकिन्छ, 3-4 दिनमा काम सकिन्छ। यो चाहिँ के कुन सरकारबाट बनेको, प्रदेश कि केन्द्रबाट?
त्यो त हामीलाई थाहा भएन, हामी त कन्ट्र्याक्टरबाट हो, त्यो कोल्ड स्टोर जुन बनिरहेको छ नि त्यो कम्पनीबाट हो।
थाहा भएन। ए कन्स्ट्रक्सनबाट, कन्ट्र्याक्टबाट, कम्पनीबाट। ए ल। अनि यहाँ बस्ने काम गर्ने मात्र कि यसो घुमघाम पनि गर्नुभयो?
अनि घुमघाम पनि गऱ्यो अस्ति।
बस्ती तर पातलो हुन्छ, उताको जस्तो हुँदैन होइन। हिमाल हेरिरहँदाखेरि कस्तो लाग्दो रहेछ चिया खाँदै हिमाल हेर्दै?
एकदम त रमाइलो लाग्छ, तर अब अहिले अब चिसो पर्न थालेदेखि अलिक गाह्रो भइरहेछ बस्नुलाई। फेरि रमाइलै छ, ठाउँ त रमाइलो
रमाइलो छ होइन त?
फर्स्ट फर्स्टमा राम्रो लागिरहेको थियो,
छ।
सुरुमा चाहिँ
सुरुमा चाहिँ राम्रो लागिरहेको थियो, अहिले चाहिँ धेरै गाह्रो भइरहेको।
चिसोले। अब उतातिर त भेराइटी खानाहरू पाइन्छ, यहाँको के के खानुहुन्छ तपाईँहरू यहाँ?
अब जे पकाउनुहुन्छ बाबुजी यहाँ त
जे पकाउनुहुन्छ प्रायः के पकाउनु हुँदो रहेछ?
प्रायः त बेलुका मासु नै पकाउनुहुन्छ, अहिले सब्जी पकाउनुहुन्छ, कोपी, इस्कुस अनि के भन्छ फर्सी।
ए अब यता हुने त्यही हो होइन।
हजुर।
ओके ल, thank you तपाईँहरूलाई है त। ल उहाँहरू वीरगन्ज, तपाईँ पनि उतैबाट हो?
म पनि वीरगन्जबाटै हो।
वीरगन्जबाट। तपाईँको चाहिँ अनुभव कस्तो भइरहेछ त यहाँको बसाइ?
मेरो लागि त धेरै राम्रो प्लेस छ यो, वीरगन्जभन्दा पनि राम्रो प्लेस छ, किनभने मलाई पहाड अलिकति राम्रो लाग्छ, त्यही भएर बिहान बिहान माउन्टेन हेर्दा चिया खाँदै राम्रो लाग्छ।
हो ल, पक्कै भने होइन। फेरि माउन्ट एभरेस्टै रहेछ यहाँ होइन त?
माउन्ट एभरेस्ट नि छ त।
गजब। ल thank you तपाईँहरूलाई है त। राम्रोसँग बस्नु होला, काम राम्रो सक्नु होला। यो बाजा यहाँको लोक उहाँहरूको मौलिक बाजा हो यहाँ, यस्तो रहेछ। यसरी उहाँहरूले यता पूजा गर्ने ठाउँ, यहाँ पुरानो यो उहरू। यो ठाउँको विशेषता चाहिँ के के छ सर?
यो ठाउँको विशेषता त अब के हो तपाईँको, अब यो त
हजुर
के हुनु खै विशेषता खासै केही छैन।
है, हिमाल हेर्न
हिमालहरू देख्ने अब राम्रो, अब दिन मौसम राम्रो भएको बेलामा। अनि यहाँ माथि एउटा मन्दिर छ, चाङस्थान मन्दिर भन्ने।
ए
हजुर, त्यहाँ चाहिँ अब मन्दिर चाहिँ अलिक राम्रो मन्दिर, अहिले त्यहाँको पनि बन्दैछ हजुर।
मन्दिर बन्दैछ।
त्यहाँको अब लगभग यो दशहराभित्रमा सक्छ सर मन्दिर बनेर।
ऊ यो यता पर्यटकहरू कतिको आउनुहुन्छ, कतिको बस्नुहुन्छ यो गाउँमा?
पर्यटक आउँछ सर धेरै। हजुर, अहिले अब अफ सिजन भयो, सिजनको बेला त मजाले आउँछ होइन।
आउँछन् है। हजुर
हजुर, धेरै छ। सबभन्दा हिमाल राम्रो देख्ने यहीँबाट हो, धापबाट।
यहीँबाट धापबाट हो है।
हजुर हजुर हजुर,
ओहो त्यही त। अहिले चाहिँ हिउँ के अलिक नपरेर हो, सगरमाथा अलिक कालो कालो छ।
अलि नपरेर। हजुर, कालो त त्यस्तै हो, हिउँ पर्दा पनि त्यो त्यति हिउँ हुँदैन।
ए
हजुर, अब हिउँ नपरेको त 3-4 वर्ष भयो, अलिअलि त पर्छ नै पर्छ।
हजुर, ए 3-4 वर्ष भयो हिउँ नपरेको।
4 वर्ष भयो यहाँ चाहिँ, त्यहाँ त पर्छ नि।
ए ए ओके।
हजुर, यहाँ चाहिँ 4 वर्ष भयो नपरेको। हजुर, त्यति कोल्ड स्टोर।
यहाँ यो कोल्ड स्टोर बन्दै रहेछ नि, यो कसले, प्रदेश कि केन्द्र सरकारले हो, के थाहा छ हजुरलाई?
हजुर, यो होइन, यो प्राइभेट हो, हिमालयन डिस्टिलरी लिमिटेडको हो।
ए त्यहाँ चाहिँ तरकारीहरू स्टोर गर्ने हो अथवा के रक्सीहरू?
हजुर, रक्सीहरू। हजुर, रक्सी।
ए
हजुर, कोल्ड स्टोर गर्ने।
ए हजुर अनि यो ठाउँमा त त्यसै चिसो हुन्छ त।
हजुर, त्यहाँ चिसो बनाउने, त्यहाँ राख्ने हो अरे। त्यसपछि चिसो हुन्छ तब अब यहाँ चाहिँ झन् अलिक चिसो बनाएर अलिकति राखेर पुरानो बनाएर बेच्ने भन्ने, हिमालको छेउको चाहिँ रक्सी हो भनेर अलिकति क्वालिटी ल्याउने र त्यही भएर
ओके हजुर। यता धेरै शेर्पाहरू हुनुहुन्छ तपाईँहरू?
शेर्पा। हजुर हजुर हजुर, शेर्पा छ, मगर पनि छ अलिअलि, सबै जाति छन् त, अलिक बढी चाहिँ शेर्पा छन्।
शेर्पाहरू बसोबासै। ए मगर पनि छ। शेर्पा छन्।
हजुर, हस्।
ओके ल। अनि यताको मेन के छ पेसा व्यवसाय चाहिँ यहाँनिर?
के छ व्यवसाय यही हो, किसानै हो, किसान, कोही पर्यटन, कोही अब होटल व्यवसायिक, त्यस्तैहरू क्या।
किसानै हो अथवा पर्यटन?
हजुर, हस्।
ओके ल हस्, तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ सोनाम शेर्पा हो। हजुर,
हजुरको घरै यहाँ यही हो?
यही हो सर, यही हो। हजुर हजुर हजुर, हस् सर।
ओके हस्, thank you.